हामी हाम फाल्ने बेला भइसक्यो, यो नदीमा हाम फाल्ने बेला भइसक्यो। आउनुहोस् आमा दिदी बहिनीहरू हेर्नु त, उहाँ हेर्नु त, त्यस्ता त्यस्ता आमा दिदी बहिनीहरू हुनुहुन्छ। त्यो खाजा खुवाउने भनेर गयो, यो खालको यति मिठाई दिएर अहिले त्यहाँबाट यहाँ आउन दिइरहेको छैन।
हाम्रो घर भत्काइदियो, भए त्यहाँनिर आफ्नो पुँजी सबै डुबाइदियो। अहिले यहाँ आएर फेरि छाङ्ला भुङ्ला पनि डुबाइदियो। गर्नु खोजेको उहाँ सरकारले के हो?
त्यो अवस्था
भन्नुहुन्छ नि तपाईँहरूले, जस्तोको तस्तै के
होइन, त्यो अवस्था आउँदैन। ल सान्त्वना भनेको अहिले जे बिग्रेको छ यसको व्यवस्थापन गरेर जान्छु। यो जे बिग्रेको छ नि
अहिले यति गरेर व्यवस्था गरेर
25,000 चाहिँ भाडा तिर्न पुग्छ? भाडा तिर्न कसरी पुग्दैन?
2 महिनाको
अनि मासिक 25,000 आउँदैन, हरेक महिना 25,000।
नानीहरूको चप्पल पनि निकालेको छैन, त्यति खाली खुट्टै, दुईवटा नानीहरू छ, खाली खुट्टै।
बालेन सरकारले त व्यवस्थापन गर्छु भनिरहेको थियो,
भन्ने मात्रै हो, गर्दैन नि। गऱ्यो भने त यिनीहरू यस्तो हुन्छ त।
यो सरकारबाट विश्वास हट्या हो अब तपाईँहरूलाई व्यवस्थापन गर्छ भनेर।
अब विश्वास हटेको भन्नु कि विश्वास छ भन्नु? विश्वास गरेको भनौँ भने यस्तो बिजोग भइसक्यो।
प्रधानमन्त्री बालेन्द्र शाहले सुकुम्बासी बस्ती हटाउने बेलामा बाढीको सम्झना गराएका थिए, तर अहिले बाढी आएर त्यही सुकुम्बासीलाई अहिले उठाइदियो।
हजुर,
व्यवस्थापन यही हो त।
त्यही हो व्यवस्थापन।
होइन, यो ठाउँको असेसमेन्टमा सायद केही कमी कमजोरी भएको होला, त्यो कुरा स्वीकार्नुपर्छ।
यो त सरकारको कमजोरी हो नि, होइन?
होइन, सरकारको कमजोरी हो यो स्वीकार्नुहुन्छ कि नै त्यो भन्नु न।
हजुर,
सरकारको कमजोरी हो यो कुरा स्वीकार्नुहुन्छ कि नै?
होइन, एउटा राज्यमा सरकारले, सत्ता पक्षले जहिले पनि त्यो राज्यभित्र जस्तो घटना घट्दा पनि सरकारले जिम्मा लिनैपर्छ, त्यो लिन पर्दैन या सरकारले कुनै पनि
सरकारको कमजोरी हो भन्नुहोस् न।
कमजोरी यो सरकारको कमजोरी हो।
होइन, सरकारले यो समस्या भएको हो, यो समाधान गर्नुपर्छ भनेर नै म यहाँ आएको होला। मसँगै अरू प्रहरीहरू पनि यति खटिनु भएको छ, अरू स्थानीय तहको मान्छेहरू पनि आउनु भएको छ। सरकारले समस्या भएको हो, समस्यालाई समाधान गर्नुपर्छ नै भनेर सबैजना यहाँ आएको हो नि त। सो तपाईँहरूले त्यो हिसाबले बुझिदिनुपर्छ।
चान्चुन मेरो चाहिँ 1 लाखको सामान थियो, त्यो सामान सबै गयो।
यो दिएको खाजा खुवाउने भनेर यो दियो र त्यो यो मिठाई यति मिठाई दिइसकिसकेपछि त्यहाँका नागरिकहरूलाई, त्यहाँका दाजुभाइ दिदीबहिनीहरूलाई अहिले आउन दिइरहेको छैन। यहाँ यो होल्डिङ सेन्टरमा आफू बसेको ठाउँमा आउन दिइरहेको छैन। भनेपछि यो खालको अन्याय, यो खालको अत्याचार, यो खालको बर्बरता के हुन सक्छ के साथीहरू? यो त अन्याय भयो, यो अत्याचार भयो। यहाँ रातभरि चाहिँ सुत्न पाएका छैनन्, रातभरि तपाईँको उहाँ ज्वरो आएर चाहिँ गाह्रो भइरहेछ। आमाहरू कोही के अरे मृगौला रोगी हुनुहुन्छ, कोही चाहिँ प्रेसरको रोगीहरू हुनुहुन्छ। यो खालको अत्याचार, यो खालको बर्बरता कहिलेसम्म? आज अब त हामी मर्ने बेला भइसक्यो के, अब त हामी सेरिने बेला भइसक्यो, अब त हामी हाम फाल्ने बेला भइसक्यो, यो नदीमा हाम फाल्ने बेला भइसक्यो। आउनुहोस् आमा दिदी बहिनीहरू हेर्नु त, उहाँ हेर्नु त, त्यस्ता त्यस्ता आमा दिदी बहिनीहरू हुनुहुन्छ। त्यो खाजा खुवाउने भनेर गयो, यो खालको यति मिठाई दिएर अहिले त्यहाँबाट यहाँ आउन दिइरहेको छैन। हाम्रो आफन्तहरूलाई भेट्न दिइरहेको छैन। यहाँका दाजुभाइ दिदीबहिनीहरूलाई श्रीमानलाई एकातिर, श्रीमतीलाई एकातिर, छोराछोरी एकातिर राखेर यो के गरेको? अहिले भर्खरै
12 बजीबाट पस्या हो, 12 बजीबाट पस्या हो पानी।
नराम्रैसँग पस्यो। हजुर, राति 12 बजी पस्यो है पानी।
हजुर हजुर,
तपाईँहरूको ओढ्ने ओछ्याउनेहरू निकाल्न पाइयो कि नै?
केही पनि निकालेको छैन। यही हो जिउको लुगा कुर्ता लाउने ठाउँमा यहाँ यस्तो लाएर बसेको छु, हेर्नु न।
केही पनि निकाल्नु भएन। सरकारले व्यवस्थापन गर्छु भन्दै थियो, एउटा पानी पस्छ होइन बर्खामा, तपाईँहरू डुबानमा पर्नुहुन्छ भनेर उठाएर ल्यायो।
यो कुरा म अलिकति भनौँ बाबु, सरकारको विचार के थियो भनेदेखि अब यहीँ ल्याएपछि चाहिँ छिटो पानी पस्छ, बिचल्ली भएर यिनीहरू आफै भाग्छन् भन्ने हिसाबले ल्याएको जस्तो लाग्यो कि मेरो मनले चाहिँ त्यो सोच्छु।
तपाईँहरूलाई भगाउनलाई यहाँ ल्यायो जस्तो लाग्यो है।
त्यही त होला
बालेन सरकारले त व्यवस्थापन गर्छु भनिरहेको थियो,
भन्ने मात्रै हो, गर्दैन नि। गऱ्यो भने त यिनीहरू यस्तो हुन्छ त।
यो सरकारबाट विश्वास हट्या हो अब तपाईँहरूलाई व्यवस्थापन गर्छ भनेर।
अब विश्वास हटेको भन्नु कि विश्वास छ भन्नु? विश्वास गरेको भनौँ भने यस्तो बिजोग भइसक्यो, हटेको भनौँ भने जाने ठाउँ छैन, होइन? हामी त बिचमा परेको छौँ।
अहिले
तपाईँलाई 15 दिनमा तपाईँहरूको व्यवस्थापन गर्छु भनेर सरकारले हामीलाई यहाँ ल्यायो। 15 दिन बसिदिनुहोस्, सबैलाई सरकारलाई सहयोग गर्नुहोस् भनेर यहाँ ल्यायो। 15 दिनपछि हामी व्यवस्था गर्छौँ भनेर भन्यो। हाम्रो घर भत्काइदियो, भए त्यहाँनिर आफ्नो पुँजी सबै डुबाइदियो। अहिले यहाँ आएर फेरि छाङ्ला।
के हो? मैले एउटा कुरा भन्छु, सरकारले हिक्का राखोस्, कोही पनि एक दिन मर्नुपर्छ, माटो हुन्छ, माटोको शरीर हो, माटो हुन्छ, हामी पनि मर्नुपर्छ। तर एक दिन दुई दिनको जिन्दगीमा सरकारले यति साह्रो अत्याचार नगरोस्, हिक्का राखोस्। हाम्रो नाति छोरा छोरी सबैजना बर्बाद हुने भयो यो सरकारले गर्दाखेरि। गर्नु खोजेको सरकारले के हो? किन ढाँटी ढाँटी हामीलाई जात्रा गरेको, ढाँटी ढाँटी किन हामीलाई जात्रा गरेको? उनीहरूले अझै तिमीलाई लाल पूर्जा दिने, जग्गा दिने भनेर त्यत्रो हाम्रो भए भरको उमेरमा कमाएको सम्पत्ति त्यहीँनिर होला नि, सट्ट भरेन देला भनेर आशाले भत्काएर लैजाउला र उहाँ पनि घर बनाउला भनेर जोड जाम गरेको सम्पत्ति जस्त बनाइदियो, ध्वस्त बनाइदियो है। न सट्ट भरेन दियो, न के गर्यो है, त्यस्तो गर्यो। अलिअलि थाङ्ना भुङ्ना लिएर आएको यहाँनिर सबै नाश बनाइदियो। एउटा खोलाबाट उठाएर ल्याएर डुबाउँछ भनेर सिधा खोला खप्पिएर डुबाउने ठाउँमा ल्याएर सरकारले राखेको। गर्नु खोजेको सरकारले के गरेको हो? यत्रो परिवार, यत्रो जनतालाई किन रुवाएको हो? यस्तो नगर सरकारले। मरेर जाने कि सरकारले अचम्बरी खाएको छैन, सरकारले अचम्बरी खाएको छैन, हामीले अचम्बरी खाएको छैन। मरेर जाने शरीरलाई किन यति साह्रो घमण्ड गरेको? हामीभन्दा पछिको छोराछोरी नातिले यो सरकारलाई के सम्झिन्छ थाहा छैन।
व्यवस्थापन गर्ने कुरामा कुन ठाउँमा राख्ने, कसरी राख्ने भन्ने कुरा चाहिँ असेसमेन्ट हुँदैछ, अहिलेसम्म तोकिसकेको सकिन्न।
बर्खाको यो बेलामा तपाईँहरूले पूर्वानुमान भएन कि के भयो?
बेलुकाको लागि होइन, मलाई तपाईँले प्रश्न सोधिसकेपछि मलाई उत्तर त दिनु पऱ्यो नि त।
तपाईँले भनिसक्नुभयो भन्नु त।
छैन नि, मैले भ्याएको छैन नि, होइन? तपाईँको प्रश्न भ्याउँदा मलाई पनि त मेरो उत्तर भ्याउन दिनुहोस्, होइन?
ल भन्नु त, कहाँ राख्ने प्लान छ?
सो अहिलेको लागि असेसमेन्ट हुँदैछ। बेलुकाको लागि जुन समस्या भयो, यो समस्यामा पहिला के छ भने बच्चाहरूलाई गाह्रो भएको छ, वृद्धहरूलाई गाह्रो भएको छ, उहाँहरूलाई सजिलो बनाऊ, उहाँहरू रातभर सुत्नु पनि भएको छैन। सुत्नको लागि डसनाहरू, खाटहरू, ब्ल्याङ्केटहरू अहिले तत्कालको लागि दिनभरि रेस्ट गर्नको लागि वृद्ध र बच्चाहरूको लागि, शिशुहरू पनि हुनुहुन्छ, 2-4 महिनाको बच्चाहरू पनि हुनुहुन्छ, उहाँहरूलाई रेस्ट गर्नको लागि आउँदैछ। दिनभरि उहाँहरूले त्यो दिनभरि रेस्ट गरिसक्दा चाहिँ एट the same time सरकार पक्षले चाहिँ के काम गर्छ भने कहाँ कहाँ राख्ने, कुन हिसाबले राख्ने भन्ने कुरा चाहिँ फिगर आउट गर्छ, असेसमेन्ट गरेर ठाउँहरू फिगर आउट गर्छ।
अर्को चाहिँ गुना
हाम्रो मिडियाकर्मीहरूले पनि के कुरा बुझिदिनुपर्छ भने के कुरालाई कुन रूपमा कसरी सम्प्रेषण गरिदिने भन्ने चाहिँ तपाईँहरूको पनि जिम्मा हुन्छ, होइन?
है, हामीले गरिरहेको छ त्यसरी।
Let me complete दाइ।
होइन, हामीले सम्प्रेषण गरिन्छ, तर यहाँको जनताले चाहिँ भन्यो कि तपाईँले
होइन, जनताले उहाँले भन्न पाउनुहुन्छ, तर कसले भन्नुभयो, कसरी भन्नुभयो मलाई थाहा छैन, होइन?
आक्रोशित हुनुहुन्छ।
कि तोकेरै भनिदिनुहोस् उहाँले भन्नुभएको भनेर। तर म होइन, हामी जो पनि जस्तै मसँग हाम्रो
यहीँनिर कुरा उठ्यो त।
हेर्नु न, त्यहाँ ढोका लाएर उहाँ तपाईँ कति आक्रोशित हुनुहुन्छ।
जेम्स सर पनि हुनुहुन्थ्यो, हामी बेलुका राति आइपुगेर जुन हिसाबले चाहिँ यहाँको आवश्यकता अनुसार जे जे गर्न सक्यौँ गरे हो। उहाँले चाहे अनुसार सबै अब बेलुका त्यति ठुलो समस्या भयो, एकैचोटि पानी आयो, जम्यो, उहाँहरूको उन्नी ओछ्यान सबै एकैचोटि डुब्दा एकैचोटि उहाँहरूलाई जस्तो अवस्थामा हुनुहुन्थ्यो त्यो अवस्थामा पुर्याउन त सकिएन, अहिलेसम्म पुर्याउन सकेका छैन। तर अहिलेको लागि बेसिक नेसेसिटी के हो त, बच्चाको लागि र वृद्धको लागि रेस्ट गर्ने ठाउँ र एटलिस्ट खानपिनको लागि चाहिँ अहिलेको लागि अहिले सबैले खाइसक्नु भयो, होइन? एट the same time चाहिँ लुगा सबैको भिजेको छ, लुगा अर्को सेट आउँदैछ सबैको लागि, त्यो कुरा चाहिँ बेसिक नेसेसिटी चाहिँ फुलफिल गर्दैछौँ एट the same time.
उहाँहरूले तपाईँलाई के भन्नुभएको छ भने तपाईँले झुक्क्याएर थुन्न खोज्नुभयो भन्नुभएको छ।
हजुर, होइन, त्यो हिसाबले होइन, उहाँहरूलाई मैले कर गरेर खुवाउन खोजेँ हो, उहाँहरू
के गर्न खोज्नुभयो? एउटा कुरा के, प्रधानमन्त्री बालेन्द्र शाहले सुकुम्बासी बस्ती हटाउने बेलामा बाढीको सम्झना गराएका थिए, तर अहिले बाढी आएर त्यही सुकुम्बासीलाई अहिले उठाइदिइरहेको,
हजुर
व्यवस्थापन यही हो त।
त्यही व्यवस्थापन।
होइन, यो ठाउँको असेसमेन्टमा सायद केही कमी कमजोरी भएको होला, त्यो कुरा स्वीकार्नुपर्छ।
यो त सरकारको कमजोरी हो नि, होइन?
होइन, सरकारको कमजोरी हो यो स्वीकार्नुहुन्छ कि नै त्यो भन्नु न।
हजुर
सरकारको कमजोरी हो यो कुरा स्वीकार्नुहुन्छ कि नै?
होइन, एउटा राज्यमा सरकारले, सत्ता पक्षले जहिले पनि त्यो राज्यभित्र जस्तो घटना घट्दा पनि सरकारले जिम्मा लिनैपर्छ, त्यो लिन पर्दैन या सरकारले कुनै पनि
सरकारको कमजोरी हो भन्नुहोस् न।
कमजोरी यो सरकारको कमजोरी हो।
होइन, सरकारले यो समस्या भएको हो, यो समाधान गर्नुपर्छ भनेर नै म यहाँ आएको होला। मसँगै अरू प्रहरीहरू पनि यति खटिनु भएको छ, अरू स्थानीय तहको मान्छेहरू पनि आउनु भएको छ। सरकारले समस्या भएको हो, समस्यालाई समाधान गर्नुपर्छ नै भनेर सबैजना यहाँ आएको हो नि त। सो तपाईँहरूले त्यो हिसाबले बुझिदिनुपर्छ।